गुवाहाटीमा जारी टी20 श्रृङ्खलाको पहिलो खेलमा नेपाली ए टिम पराजित हुन पुगेको छ। वर्षाले खेल अवरुद्ध भएपछि डिएल मेथडद्वारा नेपाली टिम 15 रनले पराजित हुन पुगेको थियो। यो ब्याटिङ गर्दै आसामको टिमले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 190 रन बनाएको थियो। 191 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको नेपाली टिम 8 ओभरमा 64 रन बनाएर खेलिरहँदा वर्षा बाधक बन्दा नेपालको ए टिम 15 रनले पराजित हुन पुगेको हो। यो खेलमा वर्षाले साथ नदिँदा नेपाली टिम पराजित हुँदा आज नेपालले आफ्नो दोस्रो खेल फेरि आसामसँग बिहान 9:15 देखि खेल्न लागेको छ। नेपाली टिमका लागि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब र कमेन्ट बक्समा अवश्य पनि प्रतिक्रिया दिनुहोला। पहिलो खेलमा सुरुवातमा राम्रो बलिङ गरेको नेपाली टिमले त्यसपछि भने अन्तिमतिर निकै नै खराब किसिमको बलिङ गर्दै नेपाली बलरहरूले निकै नै रनहरू खर्चेका थिए। समय आसामको टिम 116 रनमा 6 विकेटको क्षतिमा खेलिरहँदा पछिको अन्तिम 4 ओभरमा नेपाली बलरहरूले निकै नै फितलो किसिमको बलिङ गर्नुका साथै फिल्डिङ पनि खासै किसिमको देखिएन र अन्तिमको 4 ओभरमा आसामको टिमले 74 रन बनाउन सफल भएको थियो। हिजोको खेलको मुख्य समस्या नेपाली बलरहरूका लागि विपक्षी टोलीलाई कसरी बलिङमा दबाब पार्ने साथै बाउन्ड्रीहरूलाई कसरी बचाउने भन्ने रहेको थियो। 191 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको टिम नेपाल 8 ओभरमा 3 विकेटको क्षतिमा 64 रनमा खेलिरहँदा वर्षा बाधक बन्दा आसाम विरुद्ध नेपाली ए टिम डिएल मेथडद्वारा पहिलो खेलमा पराजित हुन पुगेको हो। निल शाहको कप्तानीमा रहेको नेपाली टिम प्रतियोगिताको आफ्नो दोस्रो खेलमा फेरि आसामसँग आज प्रतिस्पर्धा गरिरहेको छ। नेपाली टिमले पहिलो खेलमा आसाम विरुद्ध गरेको गल्तीहरूलाई दोहोर्याउनको साटो कसरी सुधार गर्न सकिन्छ, ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधामा सुधार गर्नुपर्ने जरुरी देखिराखेका छौँ। खास गरेर अन्तिम ओभरतिरको बलिङहरूमा सुधारको अपेक्षाहरू निकै नै गरिएको छ। हिजोको जस्तो गल्तीहरू आजको खेलमा नदोहोरियोस्। साथै आजको खेलमा कुन कुन खेलाडीहरू प्लेइङमा अटाउन सक्छन्, तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया नेपाली टिमका लागि शुभकामना समेत अवश्य प्रदान गर्नुहोला र खेल लाइभ हेर्नको लागि क्यानको अफिसियल युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण हेर्न सकिनेछ र नेपाली टिमका लागि शुभकामना समेत तल कमेन्ट बक्समा अवश्य प्रदान गर्नुहोला। खेलकुद र क्रिकेट सम्बन्धी यस्तै अपडेटका साथ हामी उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त नमस्ते, जय नेपाल।